चाहन्छु। विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान अन्तर्गत शिक्षकहरूलाई सूचना प्रविधिमा आधारित अनलाइन कम्प्युटर तालिम कार्यशाला सामाजिक विकास मन्त्रालय र पथरी शनीश्वरी नगरपालिका बिचमा सहकार्य भए पश्चात आज हामी 11औं दिनमा प्रवेश गरिसकेका छौँ। यो 11औं दिनको कार्यशालामा जोडिनुहुने हाम्रो विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियानका अध्यक्ष उपेन्द्र दाहालज्यूलाई म स्वागत गर्दै र धेरै कुरा नगरिकन हामीलाई समयले पर्खिरहेको छैन।
नमस्कार सबैलाई।
हाम्रा सहभागीहरूको जिज्ञासा धेरै आउँछ। नारायण सरले हामीलाई निर्धारित समयभन्दा पनि धेरै समय दिएर उहाँहरूलाई सहजीकरण गरिरहनु भएको छ। करिब करिब 9 बजे भने पनि 9:30 बजेसम्म पनि हामी यहीँ जोडिरहेको अवस्था छँदैछ। यसर्थ मैले यहाँ धेरै लामो भूमिका निर्वाह बाँधिराख्नुभन्दा पनि आजको 11औं दिनको यो कार्यशालालाई अगाडि बढाइदिनु हुनका निम्ति हाम्रो सामाजिक विकास मन्त्रालयका रोस्टर प्रशिक्षक आदरणीय नारायण भट्टराई सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद नवीन सर। यस कार्यक्रममा उपस्थित शैक्षिक गुणस्तर सुधार अभियान एउटा महत्त्वपूर्ण अभियानको जिम्मेवारी लिएर बसिरहनु भएको अध्यक्ष जस्तो पदमा बसिरहनु भएका उपेन्द्र दाहाल सर, यहाँको गरिमामय उपस्थितिले हाम्रो तालिम कार्यक्रम अझ प्रभावकारी हुनेछ, मैले यो अपेक्षा गरेँ। र आजको कक्षालाई म थोरै विषयवस्तु यहाँ राख्न चाहन्छु। आजको विषयवस्तु भर्सक सर म्यामहरूले कसैले नछुटाउनु होला, मैले यो अनुरोध गरेँ। आजको विषयवस्तु यति महत्त्वपूर्ण छ। आज हामी आइडेन्टिटी कार्ड डिजाइन गर्नेछौँ। त्यसमा धेरै विद्यार्थीहरूको एकैचोटि आइडेन्टिटी कार्ड बनाउनेछौँ, चिठी तयार गर्नेछौँ अभिभावकहरूलाई। त्यो चिठी, एउटा चिठी तयार गर्दाखेरि मेलमर्जबाट चाहिँ एकैचोटि धेरै अभिभावकहरूको चिठी तयार गर्नेछौँ। यो हाम्रो प्राविधिक कुरा हो, अत्यन्त हामीलाई चाहिने विषय भएको कारणले गर्दाखेरि आज अन्य विषयवस्तुमा नगइकन आजको विषयवस्तुमा मात्र ध्यान केन्द्रित गरिदिनु भएर प्रभावकारी यहाँ म एकदम क्रियाकलाप गराउँदै लान्छु। त्यो क्रियाकलापमा सहभागी भइदिनु हुनका लागि मैले हार्दिक अनुरोध गर्दै सम्पूर्ण सर म्यामहरूलाई आजको यस कार्यशालामा स्वागत गर्दै आफ्नो क्रियाकलापलाई अगाडि बढाउने अनुमति चाहन्छु। मैले स्क्रिन सेयर गरेँ। हुन्छ, सर म्यामहरूमा अघि मैले मेल मर्जको एउटा फाइल आएको छ भने यस्तो खालको फाइल आएको छ, हेर्नुहोस् त, हो यस्तो खालको फाइल आएको छ। यसलाई के गरिदिनुहोस् भने राइट क्लिक गरिदिनुहोस्। राइट क्लिक गरिदिनुहोस् र अनि यसलाई एक्सट्र्याक्ट फाइल भन्ने छ, हेर्नुहोस् है। यो फाइललाई ओभर गर्नु होला, यो फाइललाई कर्सर यो फाइलमाथि राखिदिनु होला अनि यसलाई राइट क्लिक गरिदिनु होला। राइट क्लिक गरिदिनु होला र एक्सट्र्याक्ट फाइल गर्नु होला है त। एक्सट्र्याक्ट फाइल, ल एक्सट्र्याक्ट फाइल गरेपछि यस्तो खालको इन्टरफेस आउँछ। यसलाई अरू कहीँ चेक नगर्नु होला, सिधै ओके गरिदिनु होला, ओके गरिदिनु होला। ल यहाँ एक्सट्र्याक्ट भयो, यहाँ फाइल एक्सट्र्याक्ट भयो। यहाँ चाहिँ मेरो अघिको पनि थियो र यसलाई रिप्लेस भन्यो, ठिक छ, मैले यस टु अल गरेँ। ल यति भइसकेपछि मेल मर्जको यहाँनिर हेर्नुहोस् त 11 डे भनेर यहाँनिर आयो है। यो फाइलभित्र चाहिँ भएको फाइल बाहिर निस्क्यो है, यहाँ हेर्नुहोस् है त, फोल्डरको रूपमा बाहिर निस्क्यो। हामीले यो कम्प्रेस गरेको फाइल हो, यसमा धेरै कुराहरू छन्, त्यसलाई कम्प्रेस गरेर खाँदेर एउटै बनायौँ र पठायौँ। यो च्याट बक्समा पठाउँदा फोल्डर जाँदैन, यो आर्काइभ गर्नुपर्ने हुन्छ फाइललाई, अनि मात्रै जान्छ। यसमा धेरैवटा फाइल छन्, त्यसकारण यसरी राखिएको हो। अब यो फोल्डरभित्र के के छन् त हेर्नु होला है त। यो मैले फोल्डर खोलेँ, यहाँ मेल मर्ज 11 डे भन्ने छ, यो फोल्डरभित्र पनि खोलौँ। ल हेर्नुहोस्, आजको स्लाइड छ यहाँ, अनि एउटामा लेटर छ, अर्कोमा टेबल छ है। यो तिनटै कुरा हामीलाई अहिले चाहिन्छ, एकदम सुरक्षित राख्नु होला है त। अरू भयो, यो एक्सट्र्याक्ट गर्नुभयो, यो फाइल पाउनुभयो।
मेरो भएन त।
यो मेल मर्जको फाइललाई राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसके हजुर हजुर
सर,
मेरोमा आएको छैन त, मैले भर्खरै यहाँ जोइन भएँ।
केदार सर, तपाईँले डाउनलोड गर्नुभएको छ भने एकचोटि प्लिज हालिदिनु न च्याट बक्समा। पछाडि आउने सर म्यामहरूले पाउनुहुन्न, अब ढिलो जोडिनु भयो भने सर।
डाउनलोड भन्छ सर मेरो पनि।
पछाडि आउनेले हुँदैन।
सर डाउनलोड।
डाउनलोड भएको छैन होला नि त सर, डाउनलोड हुन दिनु न।
सर सेन्ड गरिदिनु न एकचोटि फेरि।
ल म च्याट बक्स हाल्दैछु है त। ल आइसकेको छ, विवेक सरले हालिदिनु भयो सर।
विवेक सरले हाल्नुभएको छ।
विवेक सरले हाल्नुभयो, हेर्नु त। ल केदार सरले पनि हालिदिनु भयो। ल यसलाई डाउनलोड गर्नुहोस् त, यसरी बस्छ है। यो फाइल हेर्नु होला है, मैले हाइलाइट गर्दैछु। यस्तो फाइल आउनुपर्छ है तपाईँहरूकोमा। ल यो फाइललाई के गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। पहिले म फेरि गर्छु, यसलाई हटाउँछु। ल ल यहाँ हेर्नुहोस् है त, यो फाइल डाउनलोड गरिसकेपछि के गर्नुहोस्, यसलाई राइट क्लिक गर्नुहोस्। यसलाई चाहिँ एक्सट्र्याक्ट गर्ने भनिन्छ है। यो तपाईँहरूलाई यो जान्नुपर्छ, पछि सफ्टवेयरहरू के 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 अरू अन्य कुराहरू पनि हामीले जिप गरेर पठायौँ भने तपाईँहरूले एक्सट्र्याक्ट गरेर त्यो फाइललाई निकाल्नु पर्ने हुन्छ है। ल एक्सट्र्याक्ट फाइल गरिदिनु होला। एक्सट्र्याक्ट फाइल गरिदिनु भयो भने अब यहाँ एउटा इन्टरफेस खुल्छ। यसलाई केही नगर्नु, काहीँ चेक नलाउनु, केही नगर्नु, यसलाई मात्र के गर्नुहोस्, ओके गरिदिनुहोस्। ल भयो। अब कहाँ आएर बस्यो हेर्नुहोस् त, अर्को फोल्डर बस्छ, त्यही नामको फोल्डर बनेर बस्छ है। यो पहिलेको छँदैछ। अनि थप के भन्छ, एक्सट्र्याक्ट भएर यहाँ फोल्डर भएर बस्छ। हेर्नुहोस् त, ए अर्को फोल्डर भनेर बसिसकेको छ। ल ल हेर्नुहोस् त, अहिले राम्रो देखियो। ल हेर्नुहोस्, यहाँ अर्को फोल्डर बन्यो, यो एउटै नामको फोल्डर बनेर बस्यो। भनेपछि यसमा खाँदेको थियौँ हामीले, यसबाट निकाल्यौँ बाहिर। बाहिर निकालिसकेपछि यसभित्र खोल्नु होला त, फेरि अर्को फोल्डर छ है। यो फोल्डरलाई पनि खोल्नु होला डबल क्लिक गरेर। अब यहाँ हेर्नुहोस् त, 10 day ID card and mail merge भन्ने स्लाइड छ, अनि यहाँ लेटर भन्ने छ, टेबल भन्ने छ। ल अब म पहिले तपाईँहरूलाई चाहिँ यो स्लाइड देखाउँछु, अनि त्यस पछाडि हामीले गर्ने क्रियाकलापहरू लेटर र टेबलभित्र रहेर गर्नेछौँ है त। हुन्छ, प्रदेश समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार हाम्रो यस नारालाई सफलीभूत बनाउनका लागि हामीले विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान अन्तर्गत शिक्षकहरूका लागि अनलाइन आइसिटी तालिम आजको तालिमको आज 11औँ दिनमा छौँ हामी, 29 गते। आयोजक सामाजिक विकास मन्त्रालय, पथरी संसरी नगरपालिका, प्रदेश नम्बर 1 र फेसिलिटेटर टिम। ल आजको मुख्य काम भनेको आइडेन्टिटी कार्ड डिजाइन। हामी यस्तो आइडेन्टिटी कार्ड डिजाइन गर्छौँ है त। आज सरहरूले आफ्नो आफ्नो स्कुलको आइडेन्टिटी कार्ड डिजाइन गर्नुहुनेछ है। यस्तो आइडेन्टिटी कार्ड डिजाइन गर्नेछौँ अनि मेल मर्ज गर्नेछौँ। मेल मर्ज गरेर हामी के गर्नेछौँ, यो मेल मर्जमा हेर्नुहोस् त, एक्सलबाट अथवा वर्डबाट, यो एक्सल र वर्डबाट डाटा कनेक्ट गरेर अनि हामीले वर्डमा बनाएको डकुमेन्टमा एप्लाई गर्नेछौँ। यो काम हामी मेल मर्जभित्र गर्नेछौँ। मेल मर्जको लागि चाहिने डकुमेन्ट हेर्नुहोस् त। पहिले हामीलाई टेबल चाहिन्छ। यसरी हामीले टेबल क्रिएट गरेका छौँ एमएस वर्डमा। छुट्टै फाइल चाहिन्छ है यो टेबलको, त्यो एउटै फाइलभित्र गर्न मिल्दैन, त्यसलाई छुट्टै क्रिएट गर्नुपर्छ, नयाँ डकुमेन्ट बनाएर गर्नुपर्ने हुन्छ। हामी यो पनि बनाउनेछौँ। मेल मर्ज गर्नेछौँ अर्को यही स्टेपले, या लेबल क्रिएट गरेर गर्नेछौँ। एउटा पेजमा दुईटा चिठी तयार गर्नेछौँ। यो एउटा चिठीको नमुना यहाँ राखिएको छ हैन, यो चिठी भयो। मेल मर्जको स्टेपहरू यहाँ लेखिएको छ, अपडेट लेभल, सेलेक्सन रिसिपिएन्ट, यो अहिले स्टेप वाइज हामी हेर्नेछौँ है त। मेल मर्जमै छौँ हामी। ल, स्टेप 9वटा स्टेप यहाँ राखिएको छ। यिनै यो 9वटा स्टेपहरूलाई फलो गर्दै हामी आजको मेल मर्ज कार्यक्रम गर्नेछौँ। त्यस पछाडि आइडेन्टिटी कार्डमा पनि मेल मर्ज गर्न सक्नेछ। हेर्नुहोस् त है, हामीले टेबलमा यति क्रिएट गर्नु पर्यो, फर्स्ट नेम, नेम गर्नु पर्यो, एड्रेस गर्नु पर्यो, क्लास गर्नु पर्यो, roll number, section, blood group, issue date, valid date, यो हामीले हाल्नु पर्यो। यो चाहिँ टेबलमा क्रिएट गर्नुपर्ने हुन्छ है त। ल, अनि आइडेन्टिटी कार्ड यसरी मर्ज फिल्ड गर्दै जानुपर्ने हुन्छ। यी मर्ज फिल्ड गरिसकेपछि अनि हाम्रो आइडेन्टिटी कार्ड कस्तो बन्छ, यसरी अल गरिदिइसकेपछि यो हालेको रहन्छ। ठिक छ, हामी अब हाम्रो कार्यक्रम कहाँबाट बढ्छ भन्दा पहिले आइडेन्टिटी कार्ड डिजाइनबाट बढ्छ है त। मैले यो लेटरको भित्र यहाँ आइडेन्टिटी कार्डको डिजाइन पनि राखेको छु। ल ल हेर्नुहोस् त, यो आइडेन्टिटी कार्ड हो। अब पहिलो नम्बरमा हामी के गरौँ भन्नुहुन्छ भने यो आइडेन्टिटी कार्ड यस्तै खालको आइडेन्टिटी कार्ड अर्को क्रिएट गरौँ है। ल, आइडी कार्ड डिजाइन गर्ने। ल हेर्नुहोस्, यहाँ जस्तो छ त्यस्तै आइडी कार्ड डिजाइन गर्ने। पहिले तपाईँहरू यो आइडी कार्ड यसै गरी खोल्नुहोस् त, तपाईँको पेजमा यो फाइल पाउनु भएको छ कि छैन, यो फाइल यसरी नै खोल्नुहोस्। ल, तपाईँहरूलाई समय दिएँ मैले, खोलेन केही भयो समस्या रह्यो भने मलाई बताउनु होला। यो यस्तै आइडी कार्ड देखिएको मोडमा खोल्नु होला। ल
सर, यसको यो खोल्ने प्रोसिजर अनि कसरी जाने हो?
तपाईँले यो फाइल पाउनु भएको छैन सर?
फाइल त छ सर।
हो, यो लेटर भन्नेमा छ सर, यो फोल्डरभित्रको नि, यो फोल्डरभित्रको लेटर भन्नेमा छ सर। यो लेटरलाई खोल्नुहोस् त।
सर यो अघिको त फेरि फाइल फेरि सेन्ड गरिदिनु न, म भर्खर बसेको सर।
उयो आयो क्या, इको आयो हो।
विवेक सरलाई मैले अनुरोध गरेँ ल, केदार सर विवेक सरले हालिदिनुहुन्छ त्यहाँ। ल हेर्नुहोस् है, यो पाउनु भएको छ कि छैन सर तपाईँले? ल हेर्नुहोस् त, यो लेटर भन्नेलाई खोल्नुहोस् त, डबल क्लिक गरेर खोल्नुहोस्, यस्तो मोडमा पाउनुहुन्छ तपाईँहरू। अथवा यहाँ हेर्दै नयाँ डकुमेन्टमा पनि बनाउन सक्नुहुन्छ है।
सर मेरा त नयाँ लेटरमा आयो त, एट्याच भएर।
हजुर हजुर,
खोल्दाखेरि लेटरमा आएछ त, लेटरमाथि।
हो माथि लेटर छ कि? ए माथि लेटर छ, तल चाहिँ कार्ड छ।
अँ अँ
हुन्छ हुन्छ,
तल कार्ड, मेरो साइडमा कार्ड छ।
हुन्छ, ठिक छ। यसलाई यसो गरौँ न, यो कार्डलाई कपी गर्नुहोस् कि, यो कार्डलाई कपी गर्नुहोस्, अर्कैमा बनाउँ न त। ल फाइलमा जाउँ, मैले न्यू ब्ल्याङ्क डकुमेन्ट गरेँ है त नयाँमा। ल यसमा यो नमुना राख्न राखिएको है, हेर्दै बनाउनलाई नमुना राखिएको मात्रै, अरू केही होइन।
सर नारायण सर,
हजुर, हामी यस्तै बनाउँछौँ भनेको हो।
अनि त्यो लेटर चाहिँ नि अर्कै वर्डमा आयो त, नेपालीमा आएन त।
ए तपाईँको फन्ट मिलेन सर, त्यसलाई अल सेलेक्ट गरेर तपाईँले प्रीति फन्ट बनाइदिनु न।
हुन्छ सर।
हुन्छ, अब सुरु गरौँ है त। 7:26 भइसकेको छ, हामीलाई अलिकति टाइम लाग्छ यो डिजाइन गर्नको लागि। सर म्यामहरूलाई अनुरोध गरेँ। अब सर म्यामहरूले अस्ति सिक्नुभएका के के कुराहरू यहाँ एप्लाई गर्न सकिन्छ भन्ने कुरा म बताउँछु है त। सरहरू डबल डिभाइसमा हुनुहुन्छ, यहाँ इको आइरहेको छ, त्यो डबल डिभाइसमा हुनुहुन्छ भने त्यो एउटाको म्युट गर्नु होला त, एउटा म्युट गर्नु होला। ल हेर्नुहोस्, अब यो यसलाई डिजाइन कसरी गर्ने, त्यसको लागि चाहिँ पहिलो काम के गरौँ, इन्सर्टमा गएर टेक्स्ट बक्स ल्याउँ। हिजो हामीले टेक्स्ट बक्स सिकेका छौँ नि, सर म्यामहरूले मैले रिभिजन गराएँ, टेक्स्ट बक्स गराएका छौँ। टेक्स्ट बक्स लिनु होला, तल जानुहोस् त, ड्र the text box भन्ने छ। म एकदम बिस्तारो गर्छु। हामी इन्सर्टमा जाउँ अनि टेक्स्ट बक्समा जाउँ। टेक्स्ट बक्सबाट तल हेर्नुहोस् त, ड्र the text box भन्ने छ। ड्र the text बक्समा गएर यसलाई टेक्स्ट बक्सलाई ड्र गरिदिनु होला यसरी। ल ल, टेक्स्ट बक्स ड्र भयो, मैले टेक्स्ट बक्स ड्र गरेँ है त। अब यसलाई बोर्डर यो रातो छ पछाडि, बिचमा हरियो छ, पहिले हरियो बोर्डर लगाइहाल्दा पनि भइहाल्यो। ल यहाँ हेर्नुहोस् त, यो सेप आउटलाइनमा तल जाउँ, वेट गरौँ पहिले है। सेप आउटलाइन अन्तर्गत वेट गरौँ, वेटलाई अलिकति मोटो बनाउँ। ल यो मोटो भयो। अब यसको कलर चेन्ज गर्ने हो भने यसलाई ग्रिन कलर लगाएको छ, ल ग्रिन कलरै लगाइदिएँ मैले। ल ल यो भयो एउटा। अब कति साइजको राख्ने भन्ने कुरा साइज पनि हेर्न सकिन्छ है। ल राइट क्लिक गरौँ, फर्मेट अन्तर्गत यहाँ हेर्नुहोस् त साइज छ है यतापट्टि। यो साइज हेर्नु होला, अहिले 2.66 अनि 4.9 इन्चीको छ। यसलाई कत्रो राख्ने, हाम्रो आइडेन्टिटी कार्डको साइज कति राख्ने भन्ने कुरा अब नर्मल साइज राख्न सक्छौँ हामी। यसको साइज कत्रो छ हेरौँ है त।
मिलेन हौ, साह्रै आएन।
ल मैले उत्रै साइज बनाएँ यसलाई। सर के पारा आएन प्लिज मलाई बताउनु त। ल सर के भयो तपाईँको, स्क्रिन सेयर गर्नु त सर। लु त सर देखाउनु त के समस्या पर्यो?
सर यो एकचोटि फेरि पठाइदिनु न।
म सर मोबाइलमा छु कि ल्यापटपमा गर्दैछु, मोबाइलमा चाहिँ
ए मोबाइलमा हुनुहुन्छ? ए सर मोबाइलमा छ भने त फाइल आउँदैन नि फेरि।
होइन, म ल्यापटपमा तानिसकेको छु फाइल, तानेर म मोबाइलतिर सरेँ अहिले काम गर्नलाई।
ए हस् हस्, ए हुन्छ हुन्छ। ल
सर यो फाइल पठाइदिनु न एकचोटि।
विवेक सर एकचोटि फाइल हालिदिनु ल च्याट बक्समा। रिता कुमारी म्याम भन्नु त सर, म्याम के भयो, समस्या के छ? तपाईँको नेट एकदम डिस्टर्ब छ म्याम, त्यो भएर तपाईँलाई समस्या परेको होला।
सर नेट भएन।
के चाहिँ भएन म्याम? भएन त भन्नुभयो, के चाहिँ भएन?
सर मैले ल्याउनै मेरो त तिनवटा फाइलै सेभ भएन क्या, म हेर्नै।
आएन।
ल स्क्रिन सेयर गर्नु ल। ल विवेक सरले हालिदिनु भयो फाइल। ल
नारायण सर,
हजुर हजुर
मैले त्यो अर्को नयाँ कपी गर्न खोजेँ कि आइडेन्टिटीलाई,
हजुर।
आइडेन्टिटी कपी नै हुँदैन त।
ए त्यो आइडेन्टिटी कार्डलाई राइट क्लिक गरेर कपी गर्नुहोस् अनि नयाँमा लगेर पेस्ट गरिदिनुहोस् न, भइहाल्छ। ल खोल्नु आएको छ त, खोल्नु त्यसलाई, खोल्नु। अब डबल क्लिक
गर्नुपर्छ सर।
कपी गरेर पेस्ट गर्नु न सर। डबल क्लिक गर्नु म्याम, त्यो हो त्यो फाइललाई डबल क्लिक गर्नुहोस्। हो त्यहाँ छ त अनि म्याम।
अब यो कसरी गर्ने?
यो लेटरलाई डबल क्लिक गर्नु न, लेटरलाई। ल खुल्यो त, खुल्दैछ खुल्दैछ। ल भयो। अब इनेबल एडिटिङ गर्नु होला, माथि इनेबल एडिटिङ गर्नुहोस् है। इनेबल एडिटिङ, इनेबल एडिटिङ गर्नु होला है यो तपाईँहरूको डकुमेन्टमा।
नेपाली।
यहाँ हेर्नुहोस् त माथि प्रोटेक्टेड भ्यू भनेको छ, यहाँ इनेबल एडिटिङ भन्ने छ यतापट्टि दाहिनेपट्टि हेर्नुहोस् त, पहेँलो पहेँलो हो त्यहाँ।
अब नेपाली।
ल अब तल छ हेर्नुहोस् त आइडेन्टिटी कार्ड।
भयो सर।
ए हो, अब यसलाई कपी गरेर नयाँमा लगे पनि हुन्छ होइन, अथवा त्यहीँ खाली ठाउँमा बनाए पनि हुन्छ। त्यहाँ अप्ठ्यारो भयो भने यसलाई कपी गर्नुहोस् त, राइट क्लिक गरेर हो त्यहाँ क्लिक गर्नुहोस् त,
कपी गर्ने।
कपी गर्नुहोस्। हो अब नयाँ फाइल खोल्नुहोस् त, कन्ट्रोल एन थिच्नु त, कन्ट्रोल एन किबोर्डबाट एन
हो
हो यहाँ पेस्ट गर्नुहोस् म्याम, कन्ट्रोल भी गर्नु त, पेस्ट पेस्ट तल पेस्ट, कन्ट्रोल भी गरिदिनुहोस्। हो अब यो तल तल खाली ठाउँमा यस्तै डिजाइन गर्न गर्नुहोस्। अब यस्तै डिजाइन गर्ने है, म सँगसँगै गर्नु होला। हस् मैले हजुर हजुर म्याम, हजुर
मेरो पनि आएन त सर। डाउनलोड गर्दा आइसक्यो भन्छ कि अलरेडी, तर मेरोमा खोइ देखाउँदैन त सर।
तपाईँले कहाँनिर सेभ गर्नुभएको छ डाउनलोड गर्दा एकचोटि हेर्नु होला, भित्र डाउनलोडमा छ कि तपाईँको डेस्कटपमा सेभ भएको छ कि तपाईँले डाउनलोड गर्दैखेरि कहाँ सेभ गर्नुभएको छ त्यहीँ मात्रै हुन्छ है।
सर एकचोटि स्क्रिन सेयर गर्छु ल।
लु गर्नु, लु गर्नुहोस्,
लु त सर, यहाँ कम्प्युटर क्लास भन्नेमा सेभ गरेको थिएन, यहाँ छैन फेरि।
त्यसलाई ठुलो बनाउनु न।
यहाँ छ त सर, छैन।
छैन आएको म्याम, तपाईँले डाउनलोड गर्दा भित्र डाउनलोडमा क्लिक गर्नु त, त्यो डकुमेन्टमा डाउनलोडमा क्लिक गर्नु त कतै यहाँ छ कि डाउनलोडमा जानु त, यहाँ ओर ओर हो त्यहाँ तल छ, तल छ म्याम, यहीँ तल छ त डाउनलोड। यतापट्टि देब्रेपट्टिको बार हेर्नु न, पिक्चर म्युजिक भनेको हो त्यो डाउनलोड। यहाँ आजको छैन म्याम, यस्टरडे भने टुडे भनेको चाहिँ माथि हेर्नु त, माथि छैन म्याम, डाउनलोड छैन, कहीँ डकुमेन्टमा सेभ भयो कि म्याम हेर्नु त।
अरे।
फेरि डाउनलोड गर्नु त अनि पाथ चेन्ज गर्नुहोस्, कहाँ सेभ गर्ने भन्छ त्यसले सोध्छ, त्यहाँनिर सेभ गर्ने ठाउँमा चाहिँ पाथ चेन्ज गरिदिनुहोस् त। लु डाउनलोडमा गर्नु त च्याट बक्समा गएर तपाईँको अघिकै कहाँनिर डिफल्टमा कहाँ हजुर हजुर
नारायण सर, मेरो पनि भएन।
तपाईँको डाउनलोडै भएन म्याम।
डाउनलोड चाहिँ भयो, त्यो हजुरले जुन भन्नुभएको छ नि त्यो भएको ठाउँमै पुग्नै सकिनँ।
हो
इनेबल भन्ने ठाउँमै पुग्नै सकिनँ।
यो नारायण सर, त्यो
त्यो फाइल खोल्नुभयो म्याम? फाइल खोल्नुभयो?
फाइल एक्सप्लोररले देखाउँछ देखाउँछ सर यो?
फाइल
भयो।
फाइल खोलेँ।
नारायण सर, फाइल एक्सप्लोररमा देखाउँछ देखाउँछ नि,
देखाउँछ देखाउँछ सर, देखाउँछ।
त्यही फाइल एक्सप्लोररमा जानु, त्यहाँ गएर देखिन्छ होला।
फाइल एक्सप्लोररले पनि देखाउँछ
ए
त्यो कहाँ पाथ परेको छ, तपाईँ कहाँ कुन फोल्डरमा डिफल्टमा भएको थियो त्यहाँ भयो।
यहाँ फाइल नेम दिनु पर्यो।
Word document in supported all feature document format connected might be missing display भनेको छ। ठिकै छ, यसलाई यसो गरौँ न म्याम, अरू केही नगर्नु कि। यो आइडेन्टिटी कार्डलाई कपी गर्नु त म्याम, इन्द्रकुमारी म्यामलाई कपी गर्नुहोस्। अब कन्ट्रोल एन गर्नु त म्याम, कन्ट्रोल एन किबोर्डबाट न्यू डकुमेन्ट खोल्नु त। कन्ट्रोल एलाई क्लोज गर्नु पर्दैन, कन्ट्रोल एन गर्नु न सिधै, कन्ट्रोल एन। ए तपाईँले नि म्याम
मेरो वर्ड प्याडमा हुनुहुन्छ सर।
ए वर्ड प्याडमा हुनुहुँदो रहेछ तपाईँ। वर्ड प्याडमा वर्ड चाहिँ खोल्नु त पहिले, वर्ड तपाईँ वर्ड प्याडमा खोल्नुभयो नि त, तपाईँले वर्ड खोल्नु होला है, वर्ड प्याड खोल्नुभयो तपाईँले। ल अब धेरै सर म्यामहरूले गर्नुभएको छ, ठिक छ, म अगाडि बढ्दै गएँ। फेरि नहुने सर म्यामहरूले फेरि मलाई जिज्ञासा राख्नुहुनेछ है त। ल मैले यो एउटा बक्स, टेक्स्ट बक्स लिइसकेँ है, टेक्स्ट बक्स लिएँ।
म त भेटिनँ।
अब हामीले लेख्न मिल्यो है। यहाँ आफ्नो आफ्नो स्कुलको नाम लेख्नु होला है यहाँ माथि। ल आफ्नो आफ्नो स्कुलको नाम लेख्नु होला। म मेरो स्कुलको नाम लेख्छु,
खोल्दा खोल्दै हरायो।
मेरो त भएन।
श्री बाल निकुञ्ज SECONDA secondary school भनेर मैले टपमा लेखेँ है त। ल यो टाइपै गर्ने है, यो टाइप गर्ने हो।
डाउनलोड भएको छैन।
अब यसलाई अलिकति फर्मेटिङ गरौँ है,
मेरो त डाउनलोड भएन होइन।
फर्मेटिङ अलिकति गरौँ है। हेर्नुहोस् है त, यो फन्टलाई थोरै ठुलो बनाएँ मैले। ल हेर्नुहोस्, बोल्ड पनि गरेँ, फन्ट स्टाइल पनि अलिकति मलाई।
सर, त्यो टेक्स्टभित्र लेखिँदैन त?
हजुर हजुर
टेक्स्टभित्र लेखिँदैन त?
सर, तपाईँले टेक्स्ट बक्स लिनु भएन होला, यो सेपबाट लिनुभयो होला सरले। यो सेपबाट लिनुभयो यस्तो?
हजुर हजुर। हजुर।
ए यस्तो लिनु पर्थ्यो बक्स चाहिँ, बक्स चाहिँ सर।
ए, त्यो टेक्स्ट बक्स चाहिँ लिनु पर्थ्यो।
यसलाई पनि राइट क्लिक गर्नु त, एड टु टेक्स्ट आउँछ कि?
हस् हस्, ल भइहाल्यो।
त्यसलाई राइट क्लिक गर्नुहोस्, राइट क्लिक गर्नु।
आएन। आएन आएन सर, हेरेँ मैले।
ए ल त्यसो भए त्यो लिनु आएन भने।
ल ल, हुन्छ।
ल ल हेर्नुहोस् है, अब यहाँ यो अलिकति ठुलो भयो, यसलाई थोरै सानो बनाउँ, अटाउँ है, ठिक्क अट्यो आँट्यो। अहिले यसलाई सेन्टर पोजिसनमा राख्नु होला है त, होममा गएर सेन्टर पोजिसन। ल ल मैले एकछिन रोकेँ है, यो नाम लेख्ने कुरा चाहिँ भयो। अब
कुनै भएन हौ मेरो।
होइन, त आउँदो रहेछ त यो है, बुढेसकालमा सिक्नु पनि।
धोका लाग्यो। खोइ को सर?
प्रयास गर्नु न सर, जानिन्छ।
खोइ यहाँ मेरो त
सर पक्कै पनि हुन्न।
नारायण सर, नारायण सर,
हजुर हजुर,
त्यो टेक्स्ट बक्स नै आएन त हौ, यो कहाँ पो अल्मल्ली हो।
टेक्स्ट बक्स त हिजो गर्नुभएको थियो त सरहरूले। टेक्स्ट बक्स जानु त इन्सर्ट ट्याबमा, इन्सर्टमा जानु त, यहाँ हेर्नुहोस् ल, म देखाउँछु ल।
त्यही त, यहाँ इन्सर्ट ट्याबमा
इन्सर्टमा जानुहोस्,
होइन, त्यहाँ गएँ कि हजुर।
अनि यहाँ टेक्स्ट बक्स छ त सर, पाउनुभयो सर?
एउटा टेक्स्ट भएको छ कि।
यसलाई यसो गर्नुहोस् न, यो टेक्स्ट बक्सलाई क्लिक गर्नुहोस्, अनि ड्र टेक्स्ट बक्स भन्ने छ, हेर्नु त, ड्र टेक्स्ट बक्स गर्नु त, अनि ड्र गर्नु त यसरी। ए टेक्स्ट बक्स आयो त।
भयो भने यहाँ यता छेउमा खाएर म गर्न उसरी जाने हो। यो पनि लेट आएर गर्दा त यहाँ बसेर हेरौँ।
ल अब यस पछाडि म तल्लो लाइनमा गएँ।
कहाँ आउँछ आउन गरिरहेको।
ए
नारायण सर,
हजुर हजुर,
भयो भयो सर, भयो, त्यो सानो भएर।
त्यो मेरो टाइपिङ गर्दाखेरि मुनि सबै रेखै आयो त, त्यो लाइन नै, त्यो कसरी हट्छ?
ए यो लाइन,
हजुर।
यो लाइन छोडिदिनु न, नेपालीमा यो रोमनमा आउँछ सर, त्यसले केही गर्दैन, त्यो प्रिन्टमा आउँदैन पछि। त्यो ग्रामेटिकल मिस्टेक देखाएको हो नि त उसले, अब बुझ्दैन नि त अङ्ग्रेजीमा, बाल निकुञ्ज भनेको त अङ्ग्रेजीले बुझ्दैन हो। त्यस्तै तपाईँको नाम
होइन होइन, यहाँ मुनि नै पुरै टेक्स्ट बक्समा त्यो पुरै बक्स नै प्रत्येक लाइनको मुनि नै आयो कि।
सरलाई। सर मेरो डाउनलोड त भएको देखायो, यहाँ एकचोटि सर हेरिदिनु न।
भेट्नुभयो तपाईँले फाइल?
अँ सर।
फेरि भेट्नुभयो भने त्यसलाई राइट क्लिक गरेर एक्सट्र्याक्ट गर्नु न।
यो टाइप गर्नु आएपछि सबै खोल्न दामी भयो।
लु देखाउनु त, देखाउनु त के भयो?
कसको यो?
नारायण सर,
हजुर हजुर,
ए सर यस्तो भयो सर यो के यस्तो आयो?
मेरोमा फाइलै आएन, पठाइदिनु न, अघि नेटमा समस्या आएर।
त्यो होइन म्याम, त्यो होइन फाइल।
यो होइन सर,
आहा, मेल मर्ज भन्ने छ, हेर्नु त, मेल मर्ज भन्ने हो त्यो आयो। ल हो, त्यसलाई राइट क्लिक गर्नु ल, आएछ ल, राइट क्लिक गर्नु।
राइट यो हो सर,
हो त्यो खोल्नु त ल, खोल्नु त्यसलाई डबल क्लिक गर्नु, डबल क्लिक गर्नु, डबल क्लिक ओपन गरे पनि हुन्छ।
राइट क्लिक।
ल आएको छ त,
ए
ल हो त्यो लेटरमा छ, ल लेटरमा छ, ल लेटर खोल्नु होला।
सर लेटरमा
ल भयो म्याम, स्टप सेयर गरिदिनु।
नारायण सर,
हजुर, इनेबल एडिटिङ गर्नु, इनेबल एडिटिङ माथि इनेबल एडिटिङ गर्नु होला है त। हजुर हजुर हजुर,
नारायण सर, इन्सर्टबाट त्यो हुन्छ हुँदैन सर? हेलो
ल ल सरले त धेरै बनाइसक्नु भएछ ल।
नारायण सर,
हजुर हजुर गङ्गा सर, तपाईँको नेट अनस्टेबल छ,
सुन्नुहुँदैछ?
आधी आधी मात्र आइरहेछ।
अब यो।
अनि सर
गङ्गा सर तपाईँको आवाज सुनिएन सर, मैले गरेको स्टेपहरू हेर्नु होला है त, हेर्नु होला अनि प्र्याक्टिस गर्नु होला है त, मैले सेयर गरेँ।
हुन्छ हुन्छ।
ल ल हेर्नुहोस् त, अब म दोस्रो लाइनमा जान्छु है त। दोस्रो लाइनमा ठेगाना लेख्दैछु। ल अब हेर्नुहोस् त, अस्ति मैले प्याराग्राफ सिकाएको छ है सर म्यामहरूलाई। प्याराग्राफ हेर्नु त, यो लामो छ, यो धेरै भयो भने त यो बाक्लो भएन, खाँदिएन भने त पछि हाम्रो डाटाहरू आँट्दैन। यसलाई अलिकति सानो पनि बनाऊ ठेगानालाई। अब नअट्ने भएको कारणले गर्दा यो प्याराग्राफलाई अलिकति मिलाउनु पर्ने हुन्छ। यसलाई सेलेक्सन गरौँ, सबैलाई सेलेक्सन गरेर कहाँ जान्छौँ हामी भन्दा यो प्याराग्राफ हेर्नुहोस् त, प्याराग्राफ भन्ने ठाउँ छ है, टिप्नु होला है, यो एकदम ध्यान दिएर हेर्नु होला, अस्ति पनि गरेको हो। प्याराग्राफमा यो ड्रप डाउन यो डाइलेक्स बक्स लन्चरमा क्लिक गर्छौँ र यहाँ हेर्नुहोस् त आफ्टरमा 8 pt भएको छ है, यहाँ तपाईँकोमा 10 pt भएको पनि हुनसक्छ। यसलाई हटाइदिउँ, यो 0 बनाउँ। यहाँ हेर्नुहोस् त बढाउने यो घटाउने छ तल, अनि ओके गरौँ। यति गरेर चाहिँ अलिकति खाँदियो। कलर चेन्ज गर्नुपर्ने भयो भने कलर पनि चेन्ज गर्नु होला, बोल्ड गर्नुपर्ने भयो भने बोल्ड गर्नु होला। अनि कलरलाई पनि के गरौँ ल, त्यस्तै त्यहाँ भए जस्तै कलर, अझै डार्क ब्लू मैले लगाएँ। ल यति भयो। इटालिक पनि गरेँ जस्तो छ। ल अलिक छड्के अक्षर पनि बनाएँ मैले, अलिक स्टाइल बनाउनको लागि। ल यति गरिसकेपछि तल हेर्नुहोस् त आइडेन्टिटी कार्ड भन्ने छ है। आइडेन्टिटी कार्डमा सेप हालेको छ है, सेप हेर्नु होला है, सेप्स हालेको छ। यो इन्सर्टमा जाउँ अनि यो सेप्सभित्र राउन्डेड रेक्टेङ्गल हालेको छ। ल यो राउन्डेड रेक्टेङ्गललाई हालौँ यहाँनिर। ल यसलाई राइट क्लिक गरौँ त यहाँ माथि एड टेक्स्ट भन्ने आउँछ, हेर्नुहोस् है। यसलाई राइट क्लिक गरेपछि यहाँ एड टेक्स्ट भन्ने आउँछ, एड टेक्स्ट गर्नु होला। अब यो यसमा पनि लेख्न मिल्यो, यसमा लेख्न मिल्यो, म लेख्दैछु।
ल स्टुडेन्ट आइडेन्टिटी कार्ड भनेर मैले लेखेँ। ल यसलाई आवश्यकता अनुसार ठुलो बनाउनु होला है त। होममा गएँ, फन्टलाई अलिक ठुलो बनाएँ। अब यसलाई बक्स अलिकति सानो भयो, बक्स सानो भयो भने देखिँदैन, यसलाई अझै ठुलो बनाउँ। ल ल हेर्नुहोस्, अब यो अलिकति ठुलो छ, यसलाई सानो बनाउँ है त, यता खुम्च्याएर आट्नेसम्म पारौँ। ल यो ठिक छ। अब यसमा के गरिएको छ, फिल कलर रातो लगाइएको छ, यसलाई रातो लगाउँ। यहाँ हेर्नु त, यसलाई डबल क्लिक गरेपछि के खुल्छ, फर्मेट खुल्छ। यी सेप फिलमा जानुहोस्, सेप फिलमा गएर यो रेड गरिदिनुहोस्। यी सेप फिलमा गएर रेडमा क्लिक गर्नुहोस्, आइडेन्टिटी कार्ड बन्यो, यो माथिको ढाँचा बन्यो। ल ल यसलाई सेन्टर गर्नु होला यो टेक्स्टलाई चाहिँ सेन्टरै छ, ठिक छ। ल अब यो लाइन छ, यो लाइन कलरलाई पनि हटाइदिउँ है। यो लाइन छ है, यसमा लाइनलाई हटाउनको लागि चाहिँ यसलाई डबल क्लिक गरेपछि फर्मेटमा जानुहोस्। फर्मेटमा गएपछि यो लाइन छ यहाँ, सेप लाइनलाई नो लाइन गरिदिनु होला। ल लाइन पनि हट्यो। अब यहाँसम्म घटाउन बढाउन सक्नुहुन्छ है, यो एकदम लिमिटमा राख्नु होला। ल अब तपाईहरुले यसलाई सार्न पनि सक्नुहुन्छ, आवश्यकताको पोजिसन अनुसार, आवश्यकता अनुसारको पोजिसन बनाउनु होला, यसलाई बिचमा राख्नु होला। ल अब त्यहाँदेखि यहाँ दुईटा सर्ट कोड राखिएको छ, सर्ट कोड बनाऊ है त। अब सरहरूलाई अस्ति सर्ट कोड बनाउन मैले सिकाएको छु, सर्ट कोड बनाऊ है। म यहाँ तल बनाउँदैछु है। इन्सर्टमा जाउँ, सेप्स ल्याउँ, रेक्टेङ्गल ट्राइएङ्गल ल्याउँ, ट्राइएङ्गललाई यसरी ड्र गरौँ। यो अस्ति सर म्यामहरूले गर्नुभएको छ। ल अब के गर्नुहोस् भने यसलाई आउटलाइनमा जानुहोस्, माथि यसलाई क्लिक गरेपछि फर्मेट खुलेको छ हेर्नुहोस् त। आउटलाइनमा जानुहोस्, ल आउटलाइनमा गइसकेपछि सेप आउटलाइनबाट वेटलाई अलिकति बढाइदिनुहोस् है, यो यसको लाइनको मोटाइ बढाइदिनुहोस् वेटमा गएर। ल अलिकति थोरै बढेको छ। अब यहाँ निलो रङले फिल भएको छ, निलो रङलाई पनि हटाइदिनुहोस्। यहाँ हेर्नुहोस् त, यहाँ सेप फिल भन्नेमा जानुहोस् अनि नो फिल गर्नुहोस्। ल अब अहिले हटेको छ। ल अब के गर्नुहोस् भने यसलाई कपी गर्नुहोस् है, कन्ट्रोल थिचेर ड्र्याग गर्नुभयो भने कपी हुन्छ, यो मैले अस्ति सिकाएको छु। ल हेर्नुहोस्, अब यसलाई रोटेट गरिदिनुहोस्। यहाँ हेर्नुहोस् त, यहाँ रोटेटको अप्सन छ, भर्टिकल बनाएँ। ल यहाँसम्म गर्नुहोस् त। अस्ति सरहरूले बनाउन जान्नुभएको छ है यो सर्टकोड चाहिँ। अब यसलाई यहाँ लगेर ओभरल्याप गरिदिनुहोस्। ल यो लामो भयो भने अलिकति यसलाई घटाउन सक्नुहुन्छ थोरै। ल हेर्नुहोस्, यो षट्कोण भयो। अब यहाँभित्र किताब हाल्नुपर्ने छ है, हामीले बुक हाल्नुपर्ने छ। बुकको लागि चाहिँ के गरौँ भन्नुहुन्छ भने बुकको लागि चाहिँ एउटा टेक्स्ट बक्स फेरि ल्याउँ। हेर्नुहोस् है, इन्सर्ट सेपभित्र पनि टेक्स्ट बक्स छ, यी टेक्स्ट बक्स ल्याउँ, बाहिर ल्याउँ यहाँ।
नारायण सर,
हजुर हजुर सर,
यो कसरी घुमाउने अरे? यो राउन्डिङ गर्ने।
यसलाई यो घुमाउने माथि पनि छ नि सर, यहाँ हेर्नुहोस् त, यसलाई यसरी घुमाइदिनु न। ए अथवा यहाँ रोटेट पनि छ माथि। ल हेर्नुहोस् है, म एकदम बिस्तारो गइरहेको छु। यो टेक्स्ट बक्स लिइसकेपछि टेक्स्ट बक्सभित्र हामीले किताब हाल्नुपर्ने छ नि, किताब खोजौँ है। यहाँ इन्सर्टमा जाउँ, सिम्बलबाट किताब ल्याउन सक्छौँ हामी। यहाँ हेर्नुहोस् त, यहाँ मोर सिम्बल गर्नुहोस् अनि यो विङडिङ भन्ने छ है, यो फन्टको नाम चाहिँ विन्डिङ्स भन्ने छ। यो विन्डिङ्स भन्ने फन्टमा चाहिँ यो किताब पाउनुहुन्छ है, यो खालको किताब पाउनुहुन्छ। अस्ति हामीले सिम्बलहरू ल्याउने क्रममा गरेका थियौँ। विन्डिङ्स भन्ने फन्टमा चाहिँ यो यहाँबाट चेन्ज गर्नु होला है। विन्डिङ्स भन्ने यहाँ धेरै अरू फन्टहरू आएको हुनसक्छ, त्यो मध्ये यस्तो छ भने यो ड्रप डाउनहरूमा क्लिक गर्नुहोस् अनि विन्डिङ्स भन्ने अन्तिममा छ, डब्लुमा भएको कारणले गर्दा अन्तिमतिर छ, यहाँनिर डब्लु ल्याउनु होला।
नारायण सर,
हजुर हजुर सर, हजुर।
जस्तै मैले सेप बनाएँ नि, अब दुइटै सेलेक्ट चाहिँ हुँदैन क्या, एउटा मात्रै सेलेक्ट गर्दा?
अहिले एकैचोटि गरौँला न सर सेलेक्ट, अहिले सेलेक्ट नगर्नु न, एउटालाई मात्रै गर्नु न अहिले।
ए हुन्छ।
ल वेडिङ्स भन्ने फन्ट छ, अर्को छ यहाँ डबल छन्, यो इङ्स भन्ने, वेडिङ्स भन्ने, वेडिङ र वेडिङ्स छ हो। यसमा चाहिँ जानु भने यो किताब भन्ने आउँछ है, यो किताबलाई क्लिक गरेर इन्सर्ट गर्नु होला। ल यहाँ हेर्नुहोस् त, यो फन्टको रूपमा आउँछ है, यो फन्टको रूपमा आउँछ। यसलाई ठुलो बनाउन सकिन्छ, फन्ट साइज ठुलो बनाइदिनु होला। फन्ट साइज ठुलो बनाउनु भयो भने किताब ठुलो हुन्छ है। ल यसलाई सेन्टर गर्न सकिन्छ। ल यो सेन्टर भयो। अब तपाईँले के गर्न सक्नुहुन्छ भने यसको अब लाइन त चाहिँदैन, यसको पनि आउटलाइन हटाउनुपर्छ है। यो किताबको आउटलाइन पनि हटाइदिनु होला। यो आउटलाइनमा गएर नो आउटलाइन गरिदिनु भने यो हट्यो। अब तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, यसरी बोकेर यहाँभित्र ल्याउन सक्नुहुन्छ। हेर्नुहोस् त, छोपिदियो। यहाँ के भयो भन्दा यो यहाँ फिल भएको छ है, यहाँ फिल छ, नर्मल्ली फिल हुन्छ। यसलाई नो फिल गरिदिनु होला। यो सेप फिलमा गएर नो फिल गरिदिनु होला। हेर्नुहोस् त, अब किताबभित्र षट्कोणभित्र किताब बस्यो है। ल अब चाहिँ के गर्ने हो भने यसलाई अलिकति सानो बनाएँ मैले, अहिले फन्ट सानो पार्नुपर्ने हुन्छ। यो ल हेर्नुहोस् त, अब यसलाई अघि मैले ग्रुप गर्ने भनेको छु नि, ग्रुप गरौँ है। अब एउटै बनाउँ ल यसलाई। सेलेक्टमा जानुहोस्, यहाँ माथि हेर्नुहोस् त होम ट्याबमा हेर्नुहोस् त, यहाँ सेलेक्ट भन्ने छ। यो इन्डिभिजुअल सेलेक्ट गर्न गाह्रो हुन्छ, त्यसकारण म सेलेक्ट भन्नेमा गएँ अनि सेलेक्ट अब्जेक्ट भन्ने लिनु होला। सेलेक्ट अब्जेक्ट लिनुभयो भने यो खालको पिर आउँछ अनि यसलाई माथिबाट पुरै भ्याउने गरी यसरी सेलेक्सन गर्नु होला। सर ड्र्याग गर्नुभयो भने यो तिनटै सेलेक्सन भयो। अब यसलाई ग्रुप गर्नु होला। यसलाई राइट, यो यहाँ थिच्नु पर्ने हुँदैन है, यो जहाँ लाइन छ त्यो लाइनमा राइट क्लिक गर्नु होला। यो लाइनमा राइट क्लिक गर्नु होला। लाइनमा राइट क्लिक गरेँ मैले अनि ग्रुपमा जानु होला। ग्रुपमा गएर चाहिँ यो ग्रुप गरिदिनु होला। ल यो एउटै भयो। अब एउटै भइसकेपछि अब यसलाई सानो बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, सानो बनाउँदा के भयो, यो किताब चाहिँ के भयो, सानो भयो। यसको फन्ट साइज घटाइदिनुहोस्, यो सेलेक्सन गर्नुहोस् अनि फन्ट साइजलाई घटाइदिनुहोस्। ए अब कहाँसम्म घटाउँदा उपयुक्त हुन्छ, अब मिल्यो। ल अब फन्ट साइज घटिसकेपछि सेलेक्सन गर्नुहोस्, अझै एक स्टेप घटाइदिनुहोस्। ल अब मिल्यो।
अब चाहिँ मिल्यो है। यहाँ उपयुक्त राम्रो भयो। अब यसलाई के गरिदिनुहोस्, माथि लानुहोस् है।
सर
हजुर हजुर,
त्यो बुक चाहिँ कहाँबाट निकाल्ने हो?
बुक सिम्बलमा जानुहुन्छ सर। तपाईँ अघि हेर्नु भएन, बरु काम रोकेर भए पनि एकचोटि हेर्नुभएको भए तपाईँले आइडिया आउँथ्यो। सिम्बलमा जानुहोस् अथवा पिक्चरले आए पनि हुन्छ, गुगलबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ। यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने यो इन्सर्टमा छ है। यो यहाँ हेर्नुहोस् त, इन्सर्टको सिम्बलमा जानुहोस् अनि यहाँ किताब अघि ल्याएको छ भने त त्यहाँ हुन्छ।
इन्सर्टको सिम्बलमा।
तपाईँले भेट्नु भएन भने मोरमा जानु होला र यो WINGDINGS Wingdings भन्ने छ, विन्डिङ्स फन्ट चुज गर्नु होला है। यहाँबाट विन्डिङ्स फन्ट चुज गर्नुभयो भने चाहिँ हो त्यसमा चाहिँ छ यो किताब भन्ने।
हुन्छ।
एउटा विन्डिङ्स छ, दुईवटा विन्डिङ्स छ, यो एउटामा छ है। यो किताब छ, यसलाई ल्याउन सक्नुहुन्छ।
नारायण सर, त्यो बुकको बोर्डर हटाउने चाहिँ कसरी हो?
यो टेक्स्ट बक्समा राख्ने हो नि त सर। सर सुन्नु त, टेक्स्ट बक्सको बोर्डर हटाइदिनु न सर।
राखेको कि त्यो बोर्डर वरिपरि बस्यो कि बुकले? हजुर,
टेक्स्ट बक्सको बोर्डर हटाइदिनु न यसरी। त्यसलाई डबल क्लिक गर्नु त।
Double click.
हजुर, यहाँ हेर्नुहोस् है, म टेक्स्ट बक्सको बोर्डर हटाउँछु अघि। ल, यो टेक्स्ट बक्स भयो होइन सर। यसभित्र हामीले किताब राखेका छौँ। इन्सर्ट सिम्बोल, यो बुक ल्याएँ मैले यहाँ राखेँ। यसलाई अलिकति ठुलो पनि बनाऊँ होइन, फन्ट साइज। ल यस्तो छ तपाईँको यो बोर्डर लाग्यो है। यो बोर्डरमा डबल क्लिक गर्नुहोस् त, माथि फर्मेट खुल्छ है। खुल्यो। फर्मेट खुलिसकेपछि यो सेप फिलमा आउटलाइनमा हेर्नुहोस् त, दुइटै काम गर्नु होला। सेप आउटलाइनमा गएर नो लाइन गर्नु होला एउटा काम, अर्को चाहिँ सेप फिलमा गएर नो फिल गर्नु होला।
हजुर,
यो दुईटा काम गर्नु होला है। फिल गर्नुभयो भने तपाईँले यो यहाँ लाँदाखेरि छोपिदिन्छ, नो फिल गर्नुभयो भने छोप्दैन। यो दुईटै काम गर्नु होला।
भयो सर।
एउटा सर्ट कोड बनाइसकेपछि त अब यसलाई कन्ट्रोल थिच्नु होला है। अब कन्ट्रोल थिचेर जानु होला। कन्ट्रोल थिचेर कपी गर्नु होला। यसलाई कन्ट्रोल थिचेर ड्र्याग गर्नुभयो भने के हुन्छ, कपी हुन्छ है त यो। ए यतापट्टि पनि आयो। ल ल हेर्नुहोस्, अब यतिसम्म भयो है। यतिसम्म हामीले लगायौँ। अब त केही छैन, अब त सुइसुई टाइप गरे हुन्छ। तल तल टाइप गरे हुन्छ है। ल हेर्नुहोस्, अब मैले कर्सर तल ल्याएँ, यसलाई फन्ट होममा गएर यो यतापट्टि देब्रे साइडमा ल्याउँ। इटालिक गरिएको छ, यसलाई इटालिकलाई हटाउँ। अब यहाँ टाइप गरौँ। फन्ट पनि ब्ल्याक छ, फन्टलाई पनि ब्ल्याकै बनाउँ। ल ल यहाँ टाइप गरौँ, के के गर्नु छ टाइप गरौँ है त। अब टाइप गर्नुहोस् है सर म्यामहरू। नेम राखेँ अनि कोलन दिएर माइनस गरेँ। अब त्यस पछाडि इन्टरमा के छ, एड्रेस छ, एड्रेस छ, फेरि कोलन अनि माइनस, फेरि इन्टर गर्नु होला, CLASS class colon अनि फेरि माइनस गर्नु होला। त्यस पछाडि हामीलाई के चाहिएको छ, अब यहाँ हेर्नुहोस् है त, क्लासदेखि पछाडि के छ, उता रोल नम्बर छ है, यहाँ ट्याब गरेर जानु होला। यतापट्टि रोल नम्बर छ, हामीलाई रोल नम्बर छ, रोल नम्बरमा पनि कोलन दिएर माइनस गर्नु होला, फेरि इन्टर गर्नु होला। सेक्सन भन्ने छ, सेक्सन छ, फेरि यसलाई कोलन दिएर माइनस गर्नु होला। अनि फेरि यतापट्टि ब्लड ग्रुप छ। ल ग्रुप छ, यसलाई पनि कोलन दिएर माइनस गर्नु होला। अब तल छ इस्यु डेट भन्ने छ है, इस्यु डेट भन्ने छ, ISSUE issue date राख्नु होला अनि कोलन दिएर माइनस गर्नु होला। अब यतापट्टि चाहिँ भ्यालिड डेट भन्ने छ, VALID valid DAT date colon minus। ल यतिसम्म भयो। यसको अलिकति यसलाई खाँदौँ है, 1मा राखौँ, थोरै खादियो, थोरै हामीले ठुलो लियौँ यो, यसलाई अझै सानो पार्न पनि सकिन्छ। यसको पनि फन्ट साइज घटाउनु पर्ने हुन्छ। ल एउटालाई गरिसकेपछि सानो बनाउनु भने यसलाई पनि यसलाई हटाइदिनुहोस् अनि त्यही कपी गरेर ल्याउनुहोस्। कपी गर्नको लागि क्लिक गर्नुहोस् अनि कन्ट्रोल थिच्नुहोला अनि यसलाई ड्र्याग गरेर तान्नुहोला, यो कपी हुन्छ। ल अब यो यहाँ अलिकति ग्याप छ है, यहाँ थोरै ग्याप छ, यो ग्यापलाई घटाइदिनुहोस्, फन्ट साइज घटाइदिनुहोस् त्यहाँ गएर यो अलिकति माथि सर्छ है, सर्यो। ल ल अब यहाँ तल चाहिँ हामीलाई चाहिएको छ के त भन्दा स्टुडेन्ट साइन, स्टुडेन्ट्स यो थोरै बढाइदिउँ। ल यतापट्टि हामीलाई चाहिएको छ principal sign signature, principal signature छ। अब यहाँ चाहिँ तपाईहरुले लाइन पनि ल्याउन सक्नुहुन्छ है त। सेपमा गएर यहाँ यसरी लाइन तानिदिन सक्नुहुन्छ। यो डटेड लाइन पनि बनाउन सक्नुहुन्छ, वेट पनि बढाउन सक्नुहुन्छ अलिकति। ल यसैलाई कन्ट्रोल थिचेर कपी गर्नुहोस् यतापट्टि पनि, अनि यसलाई तन्काउन सक्नुहुन्छ यसरी। ल हामीले लगभग आइडेन्टिटी कार्डको डिजाइन सक्यौँ। यहाँ फोटो को राख्न बाँकी छ, यसलाई थोरै यतापट्टि कम्ती चाहिने हुँदा यसलाई अझै एक स्टेप अगाडि नै तानौँ। ल अब यहाँ चाहिँ फोटोको एउटा रेक्टेङ्गल बक्स सेपमा गएर यहाँनिर फोटो राख्ने ठाउँ राखिदिन सक्नुहुन्छ। यसलाई यहाँ क्लिक गरेर फोटो भनेर राख्न सक्छौँ। यसको लाइन पनि ल कलर चेन्ज गर्न सक्नुहुन्छ। ल ल यतिसम्म हामीले बनायौँ है त। ल यो लाइनलाई पनि तल सार्न सक्नुहुन्छ अलिकति, यसको लाइनलाई पनि अलिकति तल सार्न सक्नुहुन्छ।
म्युट गर्नुपर्ने भयो सर।
हजुर हजुर हुन्छ। अब हामीले सामान्य एउटा आइडेन्टिटी कार्डको डिजाइन सक्यौँ है, आइडेन्टिटी कार्डको डिजाइन सक्यौँ। यस्तो खालको डिजाइन हामीले गऱ्यौँ। अगाडि बोर्डर लगाउने हो भने फेरि अर्को रेक्टेङ्गल बक्स थप्न सक्छौँ हामी सेपमा गएर।
सर एकचोटि ग्रुप गर्न सिकाइदिनु न।
ग्रुप गर्नको लागि चाहिँ सर म्यामहरूले अहिले म ग्रुप यो टोटल्ली ग्रुप गरेर पनि सिकाउँछु है त। ल हेर्नुहोस् है, रेक्टेङ्गल मैले थपेँ है अर्को। ल ल हेर्नुहोस्, ठिक्क पारेर थप्नु होला। अब हेर्नुहोस् त, यो बक्स छ, यो बक्सलाई के गर्नुहोस्, नो फिल। आउटलाइनलाई के गर्नुहुन्छ, अलिक मोटो बनाउनुहुन्छ वेटमा गएर, अनि कलरलाई के गर्नुहुन्छ, रेड बनाइदिनुहुन्छ। ल हेर्नुहोस् त, यो भयो। अब यो टोटली सबैलाई हामी के गरौँ, ग्रुप गरौँ है त, सबैलाई ग्रुप गरौँ। त्यसको लागि के गर्नुहोस्, यो सेलेक्ट गर्नुहोस् अनि सेलेक्ट अब्जेक्टमा जानुहोस् अनि यसरी सबै ढाकिने गरी सेलेक्सन गर्नुहोस्। सबै सेलेक्सन भयो। अब यो लाइनमा गएर राइट क्लिक गर्नुहोस् अनि ग्रुपमा जानुहोस् अनि ग्रुप गरिदिनुहोस्। ल तपाईँको आइडी कार्ड एउटै भयो। अब हेर्नुहोस्, यो हाम्रो आइडी कार्डको डिजाइन भयो। ल हामीले डिजाइनको पाटो सक्यो है। सरहरूले कस्तो बनाउनु भयो एकचोटि मलाई देखाउनुहोस् त।
नारायण सर,
हजुर हजुर,
मैले त्यो सिम्बल नि त्यो बुकमा ल्याउनै सकेन नि, भित्र हाल्नै सकेन।
ल ल सर, ल स्क्रिन सेयर गरेर देखाउनुहोस् तपाईँले कस्तो बनाउनु भयो। ल देवमान सरले बनाउनु भएछ। ल सरले ग्रुप गर्नुभयो, देवमान सर ग्रुप गर्नु होला है, भरे हामीले टेबलभित्र हाल्नुपर्ने हुन्छ त्यसलाई।
ग्रुप सिलेक्ट गर्दा कहाँ पो जानुभयो हजुर?
ग्रुप गर्नु होला है। ग्रुप गर्नको लागि नि सर तपाईँले पहिले सेलेक्सन गर्नु न सबैलाई।
तपाईँलाई
सेलेक्सन गर्नको लागि चाहिँ तपाईँ हो यहाँ खाली ठाउँमा क्लिक गर्नु त सर, हो त्यसमा क्लिक गर्नु, त्यसमा हो त्यस। तपाईँ होममा जानु सर, होममा जानु सर, होम ट्याबमा जानु। गङ्गा सर
हजुर हेर्नु न, यो सिम्बलमा गएँ सर,
तपाईँ होममा जानु, होममा जानु, सिम्बलमा जानु हो, त्यो आयो त अनि किताब क्लिक गर्नु
अनि यहाँ ल बुक यहाँ आउँदैन त।
होइन सर, त्यो इक्वेसन चाहिँ एक्टिभेट भयो जस्तो लाग्यो मलाई।
होइन, उनै छ। इक्वेसन एक्टिभेट भयो सर, तपाईँको इक्वेसन एक्टिभेट भयो सर।
मेरो सर
तपाईँ टेक्स्ट बक्स लिनु न एउटा, पहिले टेक्स्ट बक्स लिनु त बाहिर लिनु हो, त्यो नलिनु, बाहिर लिनु, बाहिर। तपाईँ इक्वेसन नलिनु, इक्वेसन हटाइदिनु, बाहिर लिनु टेक्स्ट बक्स। टेक्स्ट बक्स लिनु न सर, हिजो मैले टेक्स्ट बक्समा राख्न सिकाएको थिएँ त।
Insert text box.
Insert text बक्समा जानु, टेक्स्ट बक्स यहाँ छ, टेक्स्ट बक्स यही पेज नम्बरको छेउमा, पेज नम्बरको दाहिनेपट्टि हेर्नु त, पेज नम्बरको दाहिनेपट्टि,
अझै दाहिने, अझै दाहिने।
दाहिनेपट्टि सर, राइट साइडमा हो, त्यहाँ टेक्स्ट बक्स लिनु।
हो त्यो।
टेक्स्ट बक्सको कामै यही हो नि त, कहाँ कहाँ लगाउन मिल्छ त्यहीँ ड्र टेक्स्ट बक्स गर्नु, तल तल ड्र गर्नु न, ड्र
यहाँ लिने सर।
टेक्स्ट बक्स लिनु, ड्र गर्नु त्यसलाई, हो हो। अब लिनु, अब जानु त इन्सर्टमा, अब जानु सिम्बलमा, बुक छान्नु, आयो त बुक्स।
अब यो
त्यसलाई फन्ट साइज ठुलो बनाइदिनु, फन्ट साइज सेलेक्सन गरेर त्यो फन्टको रूपमा आउँछ।
अब टेक्स्ट बक्सै लगाएर राख्ने सर यहाँ?
हो, टेक्स्ट बक्सै लगेर राख्ने हो। त्यो टेक्स्ट बक्सको आउटलाइन गर्नु होला, नो फिल गर्नु होला है। नो फिल र नो आउटलाइन यो दुईटा चाहिँ काम गर्नै पर्छ।
कपी गर्ने हो कि सर उठाएर जान्छ?
त्यसलाई डबल क्लिक गर्नु न, अनि फर्मेटमा जानु त माथि। फर्मेटमा जानु होला, फर्मेट त्यो नलिनु न सर, फेरि लिने कामै परेन। फर्मेटमा जानु न। तपाईँको सेलेक्सनै भएको छैन। लो फर्मेटमा जानु माथि,
सर।
फर्मेट। तपाईँको एकदम नेट स्लो छ सर, तपाईँले क्लिक गरेको निकै बेर पछाडि मात्रै यहाँ भिजुअल आउँछ।
नारायण सर।
हजुर हजुर सर।
म देखाउँ सर मेरो?
ल देखाउनु त सर।
स्क्रिन सेयर गर्नु पर्यो। अनि स्क्रिन सेयर त हुँदैन यहाँ।
भन्नु भन्नु। गङ्गा सर तपाईँ स्टप सेयर गरिदिनु त।
के गर्ने भनिदिनु त मलाई।
फर्मेटमा गएर त्यो फाइल त्यो नो फिल र नो आउटलाइन गर्नु न सर। नो फिल र नो आउटलाइन गर्नु। फिल सेपमा, सेप फिलमा जानु, सेप फिलमा जानु, नो फिल र नो आउटलाइन गर्नु ल।
अनि त्यसपछि
सर स्टप सेयर गरिदिनु तपाईँको।
हुन्छ सर। अनि त्यसपछि
अनि त्यस पछाडि लगेर यो सर्टकोडको बिचमा लगेर राखिदिनु न, यसलाई बोकेर ड्र्याग गरेर।
ए
ल स्टप सेयर गर्नु सर।
ल सर म सो गर्छु।
ल ल रञ्जित सर
सर आयो?
आउँदैछ सर, आउँदैछ। ल आयो, ल ब्याकग्राउन्ड पनि हाल्नु भएछ, ल राम्रो बनाउनु भयो सरले।
के यस्तो बना सर यहाँ सुन्नु, मैले नि एउटा नजानेको यहाँ छ सर, म सोध्छु।
ल भन्नु, ल भनिहाल्नु।
म यहाँ एउटा टेक्स्ट बक्स कोर्छु कि सर, यहाँ टेक्स्ट बक्स कोरेर नि जस्तो यो टेक्स्ट बक्स भयो नि, टेक्स्ट बक्सभित्र मैले कोलम बनाउनु पर्यो नि, भित्र कोलम कसरी बनाउनु जस्तो यो भित्र यसलाई दुईवटा कोलम पार्नु पऱ्यो क्या, टेक्स्ट बक्सभित्रै मैले दुईवटा कोलम पार्नु पऱ्यो सर।
ए त्यसलाई हो त्यो सेलेक्सन गर्नु त टेक्स्टलाई।
अँ सेलेक्सन गरेँ सर,
तपाईँ लेआउटमा जानु त।
लेआउटमा गएँ सर, कोलम देखाउँदैन,
कोलम एक्टिभ हुँदैन सर, त्यो भित्र हुँदैन कि सर।
हुँदैन, त्यही त नहुने। अँ
यसलाई कोलम त्यसरी बनाउन मिलेन। अब तपाईँलाई कोलमै चाहियो, दुईटा बक्सै बनाउनु पर्यो भने यसैलाई कपी गरेर दुईपट्टि राखिदिनुहोस् न सर।
त्यसो तपाईँको त्यो उयो सेप ल्याएर हाल्दा पनि हुन्छ ब्याकबाट त।
हुन्छ, टेबल हाल्दा पनि हुन्छ,
टेबल हाल्दा पनि हुन्छ होला हौ सर।
सर
ल सर म यस्तो गर्छु।
त्यसभित्र टेबल हाल्दा पनि हुन्छ सर।
सर यो
ल सर ल।
किताब चाहिँ कुन चाहिँ वेबडिङ्समा छ सर यो?
यो सिम्बोलमा हुन्छ सर।
त्यही त सिम्बलमा पनि खोइ त यो वेबडिङ्समा त आउँदैन त।
दुईटा वेबिङ छ सर, दुईटा छ है, दुई खालको छ।
त्यही त कुनमा चाहिँ सर?
त्यो दुइटै चेक गर्नु न, एउटामा एरो ओरो भएको हुन्छ, अर्कोमा चाहिँ वेबिङ्स आउँछ।
होइन, यहाँ त तिनवटा छ, वेबडिङ्स 1 2 3 पनि छ त यहाँ त।
ए 1 2 3 नलेखेकोमा वेबिङ्स लेखेकोमा जानु त। ल हेर्नुहोस् है त, ल भेटिन्छ नि सर।
त्यहाँ त छैन त मेरो। ए भेटेँ।
ल अब म सरहरू मेल मर्जको स्टेपमा गएँ ल। एउटा काम हामीले गऱ्यौँ है, यो अहिले आउँछ। अब म के गर्दैछु भने नयाँमा जान्छु है। अब नयाँ, ल यो यसलाई मैले ग्रुप गरिसकेको छु। यो ग्रुप गरिसकेकोमा यसलाई मैले हटाइदिएँ। अब यसलाई चाहिँ के गरौँ भने मेल मर्ज गर्नको लागि चाहिँ मैले पहिले यसलाई लेआउटलाई ल्यान्डस्केप गरेँ ल। तेर्सो पेज गर्नु होला ल।
सर।
हजुर हजुर हजुर,
नारायण सर, हाजिर गरेर चाहिँ थालौँ कि अब मेल मर्ज?
हुन्छ हुन्छ सर, हुन्छ
म हाजिरीको लिङ्क हाल्छु ल।
हुन्छ सर।
पुरै ग्रुप गर्नुपर्ने हुन्छ है यो।
आयो होला है सर त्यो लिङ्क।
आयो सर, आएको छ।
ल हाजिरी गर्नु होला है।
सर मेरोमा आएन हाजिरी।
सर हामीले टाइम चाहिँ यही फाइनल गरेको हौँ। सर पनि कता जानुभयो?
समयको नि, समयको खोइ अब यो के गर्नु सकेको छैन मैले।
हामीले के के काम गरेका छौँ, आइडिटी डिजाइन, कार्ड डिजाइन गरेर यो टेबलभित्र हालेका छौँ। अनि हामीले डाटा टेबल भनेर के गर्यौँ, विवरणहरू, विद्यार्थीहरूको विवरणहरू के के चाहिने हो त्यो विवरण यसरी डाटामा तयार गरेका छौँ है, टेबलमा तयार गरेका छौँ। हामीले जे जे आवश्यक पर्छ ती सामग्रीहरू यहाँ टेबलमा क्रिएट गरेका छौँ। अनि यसलाई डाटा टेबल भनेर छुट्टै सेभ गरेका छौँ है, यो छुट्टै सेभ गर्नुपर्छ। ल अब त्यस पछाडि यति गरिसकेपछि अब हाम्रो काम धेरै मिलेको छ। अब यसलाई लेबल क्रिएट गर्नुपर्छ पहिलो नम्बरमा त है। लेबल क्रिएट गरौँ, मेलिङ भन्नेमा जानुपर्छ है त। मेलिङ हेर्नु है, अब आज मेलिङको गर्दैछौँ हामी। मेलिङमा गएर केमा जाने, यो सेलेक्ट स्टार्ट मेल मर्जमा जाने, स्टार्ट मेल मर्जमा जानेर लेबल बनाउने। लेबलमा क्लिक गरिसकेपछि स्टार्ट मेल मर्ज टिप्नु होला है, स्टार्ट मेल मर्ज अनि लेबल। स्टार्ट मेल मर्ज र लेबल गरिसकेपछि केही नगर्नु होला, ओके गरिदिनु होला यसलाई, यस ओके गर्नु होला। अब हेर्नु त सबै हट्यो। एकचोटि अन्डु गरिदिनु होला, अन्डु अथवा कन्ट्रोल जेड। ल कन्ट्रोल जेड गरेपछि यो आयो। अब हेर्नुहोस् त यो अपडेट लेबल भन्ने एक्टिभ भयो। यो अपडेट लेबल एक्टिभ गर्नका लागि हामीले यो स्टार्ट मेल मर्जमा गएर लेबल क्रिएट गरेका हौँ। अब मात्र के भयो, यहाँ अपडेट लेबल आयो है। यो अपडेट लेबलको काम अहिले आउँछ। ल यति गरिसकेपछि अब हामीलाई के चाहियो भन्दा यहाँ डाटा फिल्ड गर्नुपर्ने भयो, डाटा हाल्नु पर्यो नि त। डाटा हाल्नको लागि हामी सेलेक्ट रिसिपिएन्ट भन्नेमा जान्छौँ है। सेलेक्ट रिसिपिएन्टमा जान्छौँ, कहाँ जान्छौँ भन्दा युज एन एक्जिस्टिङ लिस्ट टिप्नु होला है त। Select recipient, use existing list, use an existing list, यसमा क्लिक गरिदिनु होला। क्लिक गरेपछि हेर्नुहोस् त, अब हामीलाई कम्प्युटरमा अघि हामीले तयार गरेको डाटा कहाँ छ त्यहाँ उसले खोज्नुपर्ने भयो। यहाँ हामी डाटा खोजौँ। अब डेस्कटपमा छ, के नाममा सेभ गरेको छ, यो डाटा टेबल भन्ने हो हाम्रो फाइल। यो डाटा टेबललाई ओपन गर्नुपर्ने हुन्छ। अलि स्टेप उ छ, म फेरि पनि गराउँछु, ध्यान दिएर हेर्नु होला। ल अब डाटा तानिसक्यो, डाटा तानियो है। अब केही देखाएन रेस्पोन्स, तर पनि डाटा तानियो। ध्यान दिएर हेर्नु होला है त। यो स्टार्ट मेल मर्जमा गयौँ, पहिले लेबल क्रिएट गऱ्यौँ, लेबल क्रिएट गरेपछि सेलेक्ट रेसिपिएन्ट गऱ्यौँ, अनि युज एन्ड एक्जिस्टिङ लिस्ट गरेर हामीले अगाडि तयार गरेको टेबललाई यहाँ तानिसक्यौँ। अब हाम्रो काम भनेको के छ अर्को स्टेपमा, यो नामको पछाडि नाम राख्ने है, मर्ज फिल्ड गर्नुपर्छ यहाँ। अब हेर्नुहोस् त, नामको पछाडि मैले यहाँ सेलेक्सन गरेँ, क्लिक गरेको छु, हेर्नुहोस् त कर्सर छ, त्यो कर्सरमा गएर इन्सर्ट मर्ज फिल्ड भन्ने छ। इन्सर्ट मर्ज फिल्डमा गएर नेममा गएर क्लिक गरिदिनुहोस् त, नेम आयो यहाँनिर। एड्रेसमा क्लिक गर्नुहोस्। अब एड्रेसमा क्लिक गर्नुहोस् र मर्ज फिल्डमा जानुहोस्, एड्रेस क्लिक गरिदिनुहोस्, एड्रेस आयो। क्लासमा क्लिक गरिदिनुहोस् अनि फेरि जानुहोस् इन्सर्ट मर्ज फिल्डमा जानुहोस् अनि क्लास क्लिक गर्नुहोस्, क्लास पनि आयो। यसलाई सर्यो नि रोल नम्बर होइन, यसलाई यसरी ब्याक स्पेस गरेर ओह्र ल्याउनु होला सर्यो भने। त्यस पछाडि फेरि सेक्सनमा जानुहोस्, सेक्सनमा गएर इन्सर्ट मर्ज फिल्ड गर्नुहोस् र सेक्सनलाई क्लिक गरिदिनुहोस्। सेक्सन पनि सर्यो, यसलाई के गर्नुहोस् फेरि ब्याक स्पेस गर्नुहोस्, फेरि गर्नुहोस्। ल यहाँ टुङ्गामा आयो। अब रोल नम्बर यहाँ छ, रोल नम्बरमा जानुहोस् अनि यो रोल नम्बरलाई लिनुहोस्, यो मर्ज फिल्ड इन्सर्ट मर्ज फिल्डमा गएर रोल नम्बरलाई लिनुहोस्। रोल नम्बर यतिकै छोडिदिनुहोस्, केही फरक परेन। अब ब्लड ग्रुपमा जानुहोस्, ब्लड ग्रुपमा जानुहोस् र यो ब्लड ग्रुपलाई इन्सर्ट मर्ज फिल्डमा गएर ब्लड ग्रुप तान्नुहोस्। यहाँ तल झऱ्यो हेर्नु है, तल झऱ्यो, यसलाई केही गर्दैन, छोडिदिनुहोस्, यसले केही फरक पार्दैन, भरे यता तानी जान्छ। अब फेरि इन्सर्ट मर्ज फिल्डमा जानुहोस्, यो डेटमा जानुहोस् र डेट अफ इस्युमा गरिदिनुहोस्, यता सर्यो, यसलाई ब्याक स्पेस गर्नुहोस्, ओर आयो। अनि फेरि इन्सर्ट मर्ज फिल्ड गर्नुहोस्, यतापट्टि गएर दाहिनेपट्टि गएर। अब के गर्नुहोस्, भ्यालिडेट डेटलाई पनि तान्नुहोस्। ल हामीले मैले फिल्ड गरिसकेँ है, यो सबै फिल्ड भयो। अब के गरौँ, अब लेबल अपडेट गर्नुहोस्। केशव प्रसाद शर्मा सर, तपाईँले रिमोट कन्ट्रोल रिक्वेस्ट गर्दै हुन्छ, प्लिज नगर्नु होला यो। त्यस पछाडि चाहिँ हामी केमा जाउँ भने अपडेट लेभल गर्नुहोस्। अपडेट लेभल गरेपछि हेर्नुहोस् त के भयो।
सर यो प्रोसेसलाई यो नेम एड्रेस क्लासकोलाई एकचोटि फेरि रिपिट।
हुन्छ हुन्छ सर, म फेरि गर्छु नि सर, अहिले फेरि गर्छु है सरहरू, सर म्यामहरू। ल अपडेट लेभल।
नारायण सर, नारायण सर, अघि त्यो 1/2मा गरेको थियो क्यार, चारैवटा आयो, त्यो 1/4मा गर्नु पर्दैन थियो?
हजुर सर, हजुर। ए सर, यो टेबलमा हालेपछि पर्दैन सर,
यो 1 ए ए
त्यो टेबलमा नहालिकन डाइरेक्ट लेभल क्रिएट गर्दाखेरि चाहिँ पर्छ सर होइन, यो टेबलमा हालेपछि पर्दैन सर।
हजुर।
अब हेर्नुहोस् त, यहाँ चारैवटामा फिल्ड भइसक्यो। अब चाहिँ के गरौँ, फिनिस मेल मर्ज गरौँ है। म फेरि दोहोऱ्याउँछु है सरहरूलाई, यो फिनिस मेल मर्ज गरौँ र एडिट इन्डिभिजुअल डकुमेन्ट गरौँ र ओके गरिदिउँ। अब के हुन्छ हेर्नुहोस् है त नतिजा। ल हेर्नुहोस्, सबै आयो। ल हेर्नुहोस् त, ए आठैजनाको सबैको आयो है। यहाँ बिचमा यो अघि खाली भएछ, त्यहाँ बसेछ, खाली आयो। ल हेर्नुहोस्, सरोज ओली।
नारायण सर,
हजुर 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 सर।
यो फोटो चाहिँ तानिन्छ तानिँदैन?
फोटो चाहिँ सर एक्सलबाट तान्नुपर्छ सर, यसको प्रोसेस लामो छ। अब एक्सलको क्लासमै हामी गर्छौँ होला सर।
ल
तानिन्छ सर, तानिन्छ, तर एक्सलबाट जानुपर्छ फोटो तान्नको लागि चाहिँ। एक्सलको फर्मुला युज गर्नुपर्छ सर यो एक्सल उयो फोटो तान्न चाहिँ। ल हेर्नुहोस् त, सरोज ओली, पथरी 4, class 7, roll number 15, blood group section C, blood group B plus, validate date पनि आयो। ल ल हेर्नुहोस्,
रोल नम्बर चाहिँ सेम सेम आएको छ सर, किन?
दुइटै त एउटै त आयो सर।
त्यही राखेको थियो सर।
होइन, सबैमा माथि
नाम सबै एउटै नाम आयो सर।
मान्छेको नामै एउटै आयो।
एउटै आयो।
ए नाम चाहिँ एउटै आयो नि सर।
रोल नम्बर
त्यो के मिलेन सर।
ए हुन्छ, ए
गीता भन्ने पनि थियो।
नारायण सर।
हजुर हजुर, पक्नु ल है।
मेरो त भिडियो केही आउँदैन त्यहाँ, कालो आइरहेछ, आवाज चाहिँ आउँछ।
तपाईँ
केशव सर कहाँ बिग्रियो बिग्रियो?
ल फेरि गरौँ है त। ल हुन्छ, मैले यसलाई क्लोज गरेँ ल सर। ल अब फेरि म सरलाई फेरि दोहोऱ्याउँदैछु यो।
नारायण सर।
हजुर सर, हजुर हजुर।
मेरो कालो पर्दा मात्रै आइरहेछ, म त
अब एकछिनमा
हेर्नै पाइनँ।
नेटको समस्या होला हौ सर, यहाँ त आइरहेछ सब।
मेरोमा आउँदैन त।
त्यो आइडेन्टिटी आइडी पासवर्ड यहाँबाट
आइरहेछ आइरहेछ सर।
जुमको
मेरोमा त छैन, कालो मात्रै छ, बोली चाहिँ आइरहेछ।
यसमा होस्ट हुन्छ त यसबाट?
हुन्छ त।
जोइन मिटिङ मात्रै हुन्छ नि, होस्ट कहाँ हुनुहुन्छ? होस्टमा त न्युहरू आउनु पर्ने।
बनाउनु पर्यो। ल हेर्नुहोस् है, फेरि म जाँदैछु है त, फेरि हामी दोहोऱ्याएर रिपिट गर्दैछौँ। मसँग आइडेन्टिटी कार्ड र टेबल छ है।
नारायण सर।
हजुर हजुर सर, हजुर।
नारायण सर, मलाई अलिकति यो कालो पर्दा हटाइदिनु, मेरो त केही बोली चाहिँ आइरहेछ कि कालो पर्दा मात्रै छ बाहिर स्क्रिनमा।
केशव सर, हजुरले एकचोटि ESC press गर्नु त, माथि लेखेकोमा।
स्किप गर्नु त, स्किप गर्नु त सर, ल स्किप गर्नु त। अहिले के आयो सर केशव सर?
तपाईँको नाम आएछ त्यति हो।
माथि सर यता ल्यापटपको देब्रे हातपट्टि ESC भनेको छ नि, त्यो एकचोटि प्रेस गर्नु त।
केमा सर?
ESC भन्ने स्किप।
आवाजै आउँदैन।
घरमा भनेको ए आउनु त, म स्कुलमा छु। ए आउन चाहिँ आउँछु।
हो केशव सर भयो तपाईँको, म स्क्रिन सेयर गर्छु अनि हेर्नु होला ल। अहिले देखियो सर? केशव सर अहिले देखियो सर? केशव सरले अहिले मेरो स्क्रिन देख्नुभयो?
गरेको थियो अनि फेरि मैले गरेको, तिमीले गरेको। ए त्यसो अनि फेरि तिमीले गर्यो नि त।
ल हुन्छ, म फेरि गएँ है त। पहिलो नम्बरमा लेबल क्रिएट गरौँ है त। यहाँ यो अलिकति भरे डेटलाई चाहिँ अलिकति मिलाउनु पर्ने छ। ल ठिक छ, पहिले लेबल क्रिएट गरौँ है त। मेलिङमा जाउँ, स्टार्टमा जाउँ, स्टार्ट मेल मर्जमा, अनि लेबलमा जाउँ। अघि सरले भने जस्तै यसलाई ल 1 4 गरौँ, यसले केही फरक पार्दैन। यस गरौँ, हट्यो, अन्डु गरौँ, आयो। ल लेभल अपडेट, अब हाम्रो लेभल अपडेट भयो। अब यति गरिसकेपछि अब हामीले चाहिँ के गर्नुपर्ने छ, टेबललाई ल्याउनु पर्ने छ है त। यहाँ के गर्ने, हामीले फर्स्ट गऱ्यौँ के, लेबल्स, लेबल क्रिएट गऱ्यौँ, अन्डु गऱ्यौँ, एकचोटि हट्यो, हटेर अन्डु गर्ने, कन्ट्रोल जेड, कन्ट्रोल जेड गरेपछि आयो। अब फेरि के गर्छौँ हामी, सेलेक्ट रिसिपिएन्टमा जान्छौँ है त। युज एन एक्जिस्टिङ लिस्ट गर्छौँ हामी। यति गरेपछि अघि हामीले टेबल बनाएर राखेका छौँ, त्यो बनाएको टेबलमा जान्छौँ। डेस्कटपमा छ, के नामको छ, डाटा टेबल भनेको छ। ल डाटा टेबललाई ओपन गरौँ। ल डाटा टेबल ओपन भयो है। डाटा टेबल ओपन भइसकेपछि इमेल खोल्ने, यो मेल खोल्ने अनि एक्टिभ गर्ने।
अनि मेल त खुल्दैन,
मेल त्यहाँबाट खुल्दैन, मेल अर्को गुगल क्रोमबाट खोल्नुपर्छ। ल
यसलाई मिनिमाइज गर्नु।
अब हेर्नुहोस् त, अब यहाँबाट हामीले मर्ज फिल्ड लिने हो। ल हेर्नुहोस्, सेलेक्ट रिसिपिएन्ट तानिसकेका छौँ। अब हामी कहाँ जान्छौँ, इन्सर्ट मर्ज फिल्डमा जान्छौँ। इन्सर्ट मर्ज फिल्ड, यसलाई नेममा ल्याइदिनु होला। नेममा क्लिक गर्दा नेम आउँछ। एड्रेसमा जाउँ, एड्रेसमा गइसकेपछि फेरि इन्सर्ट मर्ज फिल्डमा जाउँ र एड्रेसलाई तानौँ। ल एड्रेस पनि तानियो। क्लासमा जाउँ, फेरि इन्सर्ट मर्ज फिल्ड। जति हामीले टेबलमा क्रिएट गरेका छौँ नि कोलमहरू, यो टेबलको कोलमहरू यसरी आउँछन् यहाँ, त्यसको लिस्टलाई हामीले यहाँ तान्दैछौँ। क्लासमा जाउँ, क्लास पनि आयो। यो रोल नम्बर उता गयो, यसलाई ओह्र ल्याउनु होला। सेक्सनमा जाउँ, फेरि सेक्सनलाई तानौँ, यो ब्लड ग्रुप उता गयो, यसलाई यता ल्याउनु होला। ए अब रोल नम्बरमा जाउँ, रोल नम्बरमा क्लिक गरौँ, ब्लड ग्रुपमा जान सक्छौँ हामी। यहाँ क्लिक गर्दै जानुपर्छ है, त्यसको पछाडि क्लिक गर्ने, कहाँ फिल गर्ने हो त्यहाँ। अनि ब्लड ग्रुपलाई पनि तानौँ, ब्लड ग्रुप उता गयो, यसलाई चाहिँ यसरी आउँछ भरे। ब्लड ग्रुप अलिकति नआँट्ने भएर फन्ट अलिकति घटाउँ यसलाई। ल ब्लड ग्रुप यता आयो, ठिक छ। अब डेट अफ इस्युमा जाउँ, डेट अफ इस्युमा गएर मेलिङ इन्सर्ट मल्टिफिल्ड गरौँ, डेट अफ इस्युलाई पनि तानौँ। यो यता गयो, यसलाई यसरी तानौँ, फुल बनाऊँ। फेरि भ्यालिडेट डेटमा जाउँ, फेरि भी डेटलाई पनि तानिदिउँ। ल यसरी हामीले तानिसक्यौँ। तानिसकेपछि के गर्नुहोस् भने यो माथिको पनि तल झरेको छ, यसलाई पनि घटाउँ है अलिकति। ल यसलाई इन्टर गरौँ। ल अब यो मिलिसकेपछि अब हामी के गर्छौँ, यहाँ क्लिक गर्छौँ र मेलिङमा गएर यहाँ खाली ठाउँमा क्लिक गर्छौँ। खाली ठाउँमा क्लिक गरेपछि हेर्नुहोस् त अपडेट लेभल एक्टिभ भयो। लेभल अपडेट गरिदिन्छौँ। यी सबैमा आयो हेर्नुहोस् त, यी चारैवटामा आयो। अब चाहिँ हामी के गर्छौँ, फिनिस्ड गरेर एडिट इन्डिभिजुअल डकुमेन्ट गर्छौँ है। प्रिभ्यू हेर्न सक्छौँ है, यहाँ प्रिभ्यू हेरौँ पहिले के कस्तो आयो। त्यही दोहोरियो है, सरोज ओली नै दोहोरियो। किन दोहोरियो? सबै विवरण दोहोरिरहेको छ। एकचोटि हाम्रो टेबलमा केही समस्या छ कि एकचोटि हेरौँ। नेममा ठिक छ, नेम अलग अलग छ। सरोज ओली, ए सेलेक्सन सरोज ओलीमा रहेछ नि त, सरोज ओली मात्रै दोहोरियो, अरू त केही प्रब्लम छैन टेबलमा।
सर अघि आइरहेको थियो त रितिकाको।
फेरि म अपडेट गर्छु।
अब फर्केर जाउँ त सर, फर्केर जाउँ।
नारायण सर अब यसलाई भोलि गरौँ कि क्या हो?
होइन ठिक छ सर, यसलाई हेरौँ अनि गरौँ न।
कम्प्युटर
यसलाई त सुरुदेखि नै गर्नुपर्छ फेरि एकपल्ट।
यो
यसलाई नि सर, यसलाई भोलि नै हेरौँला हो सर। यो अलिकति त्यो कहाँ के भयो
कम्प्युटरमा पनि रि भयो
गरेको थियो हुन्थ्यो जस्तो लाग्छ।
होइन, गर्ने तरिका यही हो सर, तरिका चाहिँ फेल खाएको छैन, तर म्याच फिल किन म्याच फिल भइरहेको छैन। नेम ठिक छ, एड्रेस ठिक छ,
Not match लेखेको छ त्यहाँ चाहिँ। मैले त यो एकपल्ट गरेको थिएँ, मिलेको थियो।
होइन मिल्छ सर, गर्ने तरिका त यही त हो।
टेबलमा नराखिकन चाहिँ मैले पनि गरे हो हुन्थ्यो होइन, यो टेबलमा राख्ने चाहिँ थिएन मैले।
टेबलमा राख्दाखेरि पनि त्यही चारवटा बनाउने हो सर, त्यसले केही फरक पार्ने थिएन, यो गरिराखेकै काम हो। एकचोटि फेरि एडिट गरेर गरिहेरौँ ल। मैले यहाँ
मार्कमै छौँ है अहिले।
ठिक छ त, यो लाग्न त लागेको छ चेक। फेरि यहाँ हेर्नुहोस् त, सबैमा चेक लागेको छ।
यसलाई भोलि गरौँ त सर।
यसलाई घरमा प्र्याक्टिस गरौँ कि फेरि गर्नु
मेरोमा त अपडेट लेभल नै आएन।
छैन, आइडिया
लेभल गरेर ब्याक गर्दाखेरि अपडेट लेभल नै आएन।
घरमा हेरौँला अनि गरौँला।
ए त्यो त आउँछ सर, आयो त यहाँ हेर्नुहोस् त।
होइन अहिले सबै
ए सर यसो छ, त्यो सुरुको पेज छ नि सर।
हजुर,
सुरुको पेजमा डबल आउँछ है यो। हो यो मैले सुरुकोमा डबल आउँछ सर, डबल आउँछ सर सुरुको पेज हेर्नु ल।
सबै चारवटैमा एउटै नाम आइरहेको छ।
फेरि अब गरौँ।
सेकेन्डमा पनि रिता पाठक नै छ त सर, मुनिकोमा सबै चारैवटामा एउटै नाम छ।
सरोज ओली। ए ठिक छ सर, यसलाई
एकताल सुरुबाट सबै गरौँ सर, अनि फेरि हुन्छ सर, यो नहुने छैन कि?
हुन्छ हुन्छ, तरिका त यही त हो।
तरिका यही हो सर, अलिकति टेक्निकल प्रब्लम लागेको थियो।
यो प्रिन्ट गर्ने बेलामा मिलाउँदा
हुँदैन सर, यो प्रिन्ट गर्ने बेलामा मिलाएर यो पहिले मिलाउनु पर्छ सर।
होइन, मैले एडमिट कार्ड चाहिँ गरेको थिएँ सर, प्रिन्ट गर्ने बेलैमा 4 in 1 6 in 1 गरेर।
ए होइन, त्यसरी त गर्दाखेरि त नाम अलग अलग आएन नि त सर। फेरि
नाम अलग अलग होइन, त्यो एउटा पेजमा 6 जना।
ए होइन, त्यसरी त्यो सिङ्गल गरेर त हुन्छ कि सर?
यो यहाँ सिङ्गल यो होल पेजकै बनायो एडमिट कार्ड चाहिँ कम्प्लिट पेजको बनाएर अनि प्रिन्ट गर्ने बेलामा चाहिँ 4 in 1 र 9 in 1 को मात्रै अप्सन छ।
गरेपछि अनि घरमा नेट लाइन जान्छ होला, के गर्नु?
हुन्छ सर म्यामहरू, अब यो अहिले प्र्याक्टिस गर्नु होला सर म्यामहरूले पनि। यो मेरो
सर यो टेक्स्ट बक्स चाहिँ बनाएकोले त्यस्तो भएको जस्तो लाग्यो मलाई।
ए होइन होइन सर, त्यस्तो हुँदैन।
होइन, त्यो टेक्स्ट बक्स त्यही भएपछि त्यो अरू अरू बक्समा पनि त्यही भएर जान्छ क्या सेम। त्यो टेक्स्ट बक्स नबनाइ चाहिँ त्यो टेबलमा बनाएको थियो भने चाहिँ त्यो डेटाहरू चेन्ज हुने थियो।
ठिक छ सर, यसलाई
एउटै एउटै खालको डेटा आयो क्या त्यो टेक्स्ट बक्समा क्रिएट गरेको हुनाले चाहिँ त्यस्तो लाग्यो मलाई।
होइन सर, टेक्स्ट बक्समा राख्न मिल्छ त, टेक्स्ट बक्समा राख्न मिल्छ।
अपडेट लेभल नै एक्टिभ भएन सर।
ल, अपडेट लेभल एक्टिभ हुनको लागि चाहिँ सर तपाईँले यो पहिले लेभल क्रिएट गर्नुभयो सर।
टेबलमै भित्र छ।
यसो गरी हेर्नु न ल सर, अलिकति समय गइहाल्यो कि यो म
मेरो यही सेलेक्सन भएको रहेछ अहिले भएन।
आइडेन्टिटी कार्डमा गएँ म। ल ल, आइडेन्टिटी कार्डमा गएँ म, यसलाई टेबल हटाइदिन्छु है सर।
सर टेबल हटाएर कोलम गर्नु न, दुई कोलममा ठ्याक्कै हुन्छ।
टेबलमा पनि गरेकै हो सर, चिठीहरू पनि चारवटा बनाउने गरेकै हो। ल ल, अब यसलाई चाहिँ लेभल क्रिएट गरौँ ल। मेलिङ स्टार्टमा गएर लेभल्स गरौँ। लेभल्स क्रिएट गरेपछि 1 4 गरौँ ल। ओके, अन्डु गरौँ ल। यहाँ माथि राखेँ मैले, अपडेट लेभल आएको छ। अब मर्ज फिल्ड गरौँ है त। सेलेक्ट रिसिपिएन्ट गरेर तानौँ पहिले एक्जिस्टिङ डकुमेन्ट। Data table. ल, अब हामीले नेममा गएर नेमलाई तानौँ, एड्रेसमा गएर एड्रेसलाई तानौँ, क्लासमा गएर क्लासलाई तानौँ, सेक्सनमा गएर सेक्सनलाई तानौँ, डेटमा गएर डेटलाई तानौँ, भ्यालिड डेटलाई गएर अहिले म बनाइदिन्छु, डेटलाई गएर भ्यालिड डेट तानौँ। बाँकी रह्यो के? रोल नम्बर रह्यो, रोल नम्बरमा जाउँ, ब्लड ग्रुपमा जाउँ, ब्लड ग्रुप गरौँ। अब हाम्रो लेभल अपडेट गर्नुपर्नेछ, अपडेट लेभल गरौँ।
पासवर्ड हाल्न हुँदैन कि कतिवटा कार्ड छ।
ल अहिले चाहिँ इन्डिभिजुअल आयो है। यसलाई एउटै पेजमा चाहिँ सबै आएन, लेबल अपडेटमा मानेन। अब हेर्नुहोस् त, ए सबैको आयो, अलग अलग आयो। ल हुन्छ सर मेम्बर, यो एउटा एउटामा आयो। भोलि हामी यसैलाई डबल बनाएर हेर्नेछौँ है त। हुन्छ सर, केदार सर अब
हुन्छ सर,
आजलाई गरौँ, अनि भोलि त्यो आइडेन्टिटी कार्ड र फेरि मेल मर्जको चिठीको पनि छ, त्यो चिठीको पनि हेरौँला।
हुन्छ सर, धन्यवाद सबै सरहरूलाई सक्रियतापूर्वक सहभागी हुनुभएकोमा। आजको यो
एकचोटि प्र्याक्टिस गर्नु होला है सरहरू, एकदम अब यो कम्प्लेक्स छ, गरिरहँदाखेरि कहाँ कहाँ मिस भइहाल्छ त्यो।
एकदम व्यवहारिक हामीले गर्दाखेरि जस्तो चाहिँ मार्कसिटहरू बनाउँछौँ विद्यार्थीहरूको नाम, रोल नम्बर, उसका अङ्कहरू
केदार सरले बोल्दै गर्दा पनि हामीले अब एक्सेलमा गइसकेपछि हामी ग्रेड सिट बनाउँछौँ यसै गरी मेलमर्ज गरेर, त्यसकारण यो इम्पोर्टेन्ट छ है।
त्यो गरिरहेका हुन्छौँ। अब अभिभावकहरूलाई चिठी पठाउनु पर्ने हुन्छ, एक एकजनालाई चाहिँ एक एकवटा हातले लेखेर उ गरेर असहज हुन्छ। हामीसँग चाहिँ अभिभावकहरूको नेम लिस्ट भइसकेपछि हामी मेल मर्ज गर्छौँ। मैले चाहिँ यो एक्सेल सिटबाट चाहिँ गरिराखेको हो।
वर्डबाट पनि हुन्छ, एक्सेलबाट पनि हुन्छ। सरहरूलाई अब वर्डैबाट होस् भनेर वर्डैबाट राखिएको हो, एक्सेलबाट गर्दा पनि हुन्छ।
हुँदो रहेछ, त्यो गरेको छ। गरिरहँदाखेरि चाहिँ थाहा हुन्छ, अलिकति अभ्यास चाहिन्छ। यो हुन्छ, नहुने कुरा छैन होइन, हुन्छ नै। अलिकति अभ्यास बढाउँ, एकदम महत्त्वपूर्ण छ आजको।